ब्राइट स्टार इंगलिस बोडिङ सेकेण्डरी स्कुल सिनपा 1 रानीगाउँ रूपन्देहीको 9औं वार्षिक उत्सव, अभिभावक दिवस तथा पुरस्कार वितरण एवं सांस्कृतिक कार्यक्रम 2082 बुधबार एक कार्यक्रमका बीच उत्साहजनक वातावरणमा सम्पन्न भएको छ। विद्यालयका प्रबन्ध निर्देशक अमित यादवको अध्यक्षता तथा नेसनल प्याप्सनका केन्द्रीय सचिव विष्णु पौडेलको प्रमुख आतिथ्यतामा बुधबार विद्यालयमा 9औं वार्षिक उत्सव, अभिभावक दिवस तथा पुरस्कार वितरण एवं सांस्कृतिक कार्यक्रम 2082 सम्पन्न भएको हो। कार्यक्रमको उद्घाटन गर्नुहुँदै उद्घाटन सत्रका प्रमुख अतिथि एन प्याप्सन रूपन्देहीका जिल्ला अध्यक्ष बाबुराम बन्जाडेले विद्यालयले छोटो समयमै हासिल गरेको उपलब्धि प्रशंसनीय रहेको बताउनु भएको छ। उहाँले विद्यालय व्यवस्थापन, शिक्षक तथा अभिभावक बीचको सहकार्यले मात्र उत्कृष्ट शैक्षिक वातावरण सिर्जना हुने बताउँदै आगामी दिनमा अझ उत्कृष्ट नतिजा आउने विश्वास व्यक्त गर्नुभएको छ।
यो विद्यालयले नाइन्थ एनुअल फङ्सन, आज यो विशेष दिन हो, तपाईँहरूको दिन हो। आज यो महोत्सव चलिराखेको छ। तपाईँहरूलाई धेरै धेरै बधाई दिन चाहन्छु र यो पूर्ण सफलताको कामना पनि गर्न चाहन्छु। आज यो नाइन्थ एनुअल फङ्सनमा आइराख्दाखेरि आज विद्यार्थीका प्रतिभाहरू बिहानदेखि नै यहाँ प्रस्तुत भइरहेका छन्। विभिन्न विद्यार्थीले विभिन्न विधामा पुरस्कारहरू ग्रहण गरिराख्नु भएको छ। सबै ती पुरस्कार ग्रहण गर्ने विद्यार्थीहरू आज अन्तिमसम्म जो जसले पुरस्कार ग्रहण गर्दै हुनुहुन्छ, उहाँहरूलाई पनि ह्युज कङ्ग्रेचुलेसन भन्न चाहन्छु र आगामी दिनमा अरू विद्यार्थीहरू जति पनि रिमेनिङ विद्यार्थीहरू हुनुहुन्छ, त्यो पुरस्कार ग्रहणको लागि तपाईँहरू सक्षम हुनुहोला भन्ने मैले बेस्ट विशेष दिन चाहन्छु। आज यो राष्ट्रिय निजी तथा आवासीय विद्यालय एसोसिएसनको सँगै रहँदाखेरि छोटो समयमा यो भैरवाको रानी गाउँमा एकदमै ऱ्यापिडली चाहिँ ग्रो भएर यो विद्यालयले धेरै राम्रो गरिराखेको हामीले पाइराखेका छौँ। आज बुटोलमा, तिलोत्तमामा, देवदहमा, सैना मैनामा बसिरहँदाखेरि यो एउटा होनार विद्यालय, एकदमै कम्पिटेटिभ स्कुल भनेर हामीले चिनिने रूपमा हामी यो विद्यालय गइसकेको छ। यो विद्यालयका भाइ बहिनीहरू आयोजना गर्ने प्रतियोगितामा पनि यहाँका विद्यार्थीहरूले आउटस्ट्यान्डिङ पर्फर्मेन्स गरी विभिन्न खालका पुरस्कार ग्रहण गरेको कुरा पनि मैले बुझेको छु। त्यसैले त्यसको लागि पनि म यो नाइन्थ एनुअल फङ्सनको अवसरमा हार्दिक बधाई दिन चाहन्छु।
यस्तै गरी कार्यक्रममा बोल्दै समापन सत्रका प्रमुख अतिथि विष्णु पौडेलले अभिभावकहरूको सक्रिय सहभागिता, चासो र विद्यार्थी संख्या र यहाँको शैक्षिक नतिजा तथा विद्यालयको टिमको अथक प्रयासले नै ब्राइट स्टार स्कुल भैरहवाको उत्कृष्ट विद्यालयको रूपमा स्थापित भएको बताउनु भएको छ। उहाँले शिक्षामा भौतिक विकास सँगसँगै आध्यात्मिक विकासलाई जोडेर लैजान सके मात्र समाजमा सही व्यक्ति उत्पादन गर्न सकिने बताउनु भएको छ। उहाँले शिक्षा केवल पाठ्य पुस्तकमा सीमित नभई व्यवहारिक जीवनसँग जोडिनु पर्नेमा जोड दिँदै वर्तमान समयको प्रतिस्पर्धात्मक विश्वमा टिक्नका लागि विद्यार्थीहरूलाई सिप, अनुशासन र नैतिकताको शिक्षा अत्यन्त आवश्यक रहेको उल्लेख गर्नुभयो। उहाँले निजी विद्यालयहरूले गुणस्तरीय शिक्षा प्रदान गर्दै राष्ट्र निर्माणमा महत्त्वपूर्ण योगदान पुर्याइरहेको भन्दै उहाँले ब्राइट स्टार स्कुलको प्रगतिप्रति खुसी व्यक्त गर्नुभएको थियो। यस्तै गरी विद्यालयका प्रबन्ध निर्देशक अमित यादवले विद्यालयका शिक्षक र कर्मचारी लगायत विद्यालयको सम्पूर्ण टिमको अथक प्रयासले नै ब्राइट स्टार इंगलिस बोर्डिङ स्कुलले शैक्षिक गुणस्तरमा फड्को मारेको बताउनु भएको छ। उहाँले यस विद्यालयले विगत 9 वर्षदेखि विभिन्न सङ्घर्ष गर्दै आएको र यसमा अभिभावकहरूको साथ र सहयोग पनि उत्तिकै पाएको बताउनुभयो। उहाँले ब्राइट स्टार विद्यालय नाम अनुसार नै चम्किँदै गएको बताउँदै विद्यालयमा खेल मैदानको साथसाथै ससाना बालबालिकाहरूको लागि छुट्टै खेल पार्कसहित विद्यालयले विद्यार्थीहरूको शैक्षिक गुणस्तर बढाउनका लागि मन्टेश्वरी स्तरका शिक्षकहरू मार्फत अध्ययन अध्यापन गराउँदै आएको जोड दिनुभयो। उहाँले विद्यार्थीहरूलाई प्रविधि मैत्री शिक्षा प्रदान गर्ने समेत प्रतिबद्धता व्यक्त गर्नुभएको छ।
जुन तरिकाले आज आफ्नो मेहनत देखाउनु भयो हाम्रा आदरणीय शिक्षकज्यूहरू, यो कार्यक्रम तपाईँहरूको मेहनत नभएको भए निरन्तर छोटो समयमा, चुनाव पश्चात छोटो समयमा तयारी गरेर यतिका भव्य कार्यक्रम गर्न तपाईँहरूको मेहनत नभएको भए सम्भव हुन्थेन होला। र तपाईँहरू आफ्नो लागि र उहाँहरूको लागि सबैले जोरदार ताली बजाएर सम्मान गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। साथै यतिका बेरसम्म साँझको 5:30 बजिराख्दा पनि आज मञ्चमा अहिले पनि हाम्रा अभिभावकज्यूहरू, विद्यार्थीज्यूहरू यो कार्यक्रमलाई भव्य बनाएर, सफल बनाएर र अन्तिम मन्तव्य, अध्यक्षको मन्तव्य पनि सुन्नका लागि पुरै खचाखच रूपमा बसिराख्नु भएको छ। आदरणीय अभिभावकज्यूहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। तपाईँहरूको साथ सहयोग नभएको भए, तपाईँहरूको माया नभएको भए आज यतिकै छोटा समयमा यो विद्यालयले यति छिटो प्रगति गर्थेन होला। त्यही भएर सम्पूर्ण अभिभावकज्यूहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। तपाईँहरूले यस्तै साथ दिनुहोला। हामीले पक्कै पनि यो विद्यालयलाई एउटा तपाईँहरूले परिकल्पना गरेको, हामीले परिकल्पना गरेको र हाम्रो समाजले, हाम्रो सहरले पहिले हाम्रै विद्यार्थी भाइ बहिनीहरूले होली सिटी अफ सिद्धार्थनगर भनिसके। भनेपछि यो एउटा पवित्र भूमि हो, बुद्धको भूमि हो। बुद्धको भूमिलाई संसारमा बुद्धले जसरी चिनाए, हाम्रो विद्यालयले पनि यो एक दिन हाम्रा विद्यार्थी भाइ बहिनीहरू यो समाजलाई उत्कृष्ट बनाउँछन्, यो सहरलाई उत्कृष्ट बनाउँछन्, यो देशलाई र विश्वमा आफ्नो पहिचान बनाउन सफल हुन्छन् भन्ने आशावादी छु र त्यसको लागि हामी अहोरात्र खटेर काम गर्छौँ, मेहनत गर्छौँ, सबै कुरा साथ दिन्छौँ विद्यार्थी भाइ बहिनीहरूको भन्ने प्रतिबद्धता पनि जनाउन चाहन्छु।
यस्तै गरी ब्रह्माकुमारी ईश्वरीय विश्वविद्यालयका दुर्गा दिदीले आध्यात्मिक तथा नैतिक शिक्षाको महत्त्वमाथि प्रकाश पार्दै विद्यार्थीहरूलाई अनुशासन, संयमता र सकारात्मक सोचका साथ अघि बढ्न प्रेरणा दिनुभयो। उहाँले जीवनमा सफल हुनका लागि राम्रो चरित्र र संस्कार सबैभन्दा महत्त्वपूर्ण हुने बताउनुभयो। उहाँले विद्यालयमा विद्यार्थीहरूले धेरै कुरा सिक्न पाएको र ब्राइट स्टार इंगलिस बोर्डिङ स्कुलले छोटो समयमा नै गुणस्तरीय शिक्षा दिन सफल भएको जोड दिनुभयो। उहाँले आध्यात्मिक शिक्षाले मानिसका मनमा रहेका विकार हटाई समाजमा असल व्यक्ति बनाउनमा महत्त्वपूर्ण भूमिका खेल्ने हुँदा यस विद्यालयले ओम शान्तिको मार्फत विद्यार्थीहरूलाई अनुशासन सिकाउने गरेको बताउनुभयो। उहाँले व्यक्ति ठूलो बने पनि असल संस्कार ओतप्रोत भएन भने विभिन्न प्रकारको दुर्घटना निम्तिन सक्ने भएकोले नैतिक शिक्षा सबैलाई आवश्यक भएको जोड दिनु भएको छ। यस्तै गरी विद्यालयका सहायक प्रधानाध्यापक राहुल यादवले स्वागत मन्तव्य राख्दै विद्यालयको स्थापना कालदेखि हालसम्मको यात्रा, उपलब्धि तथा आगामी योजनाहरूको विस्तृत जानकारी गराउनु भएको थियो। उहाँले विद्यालयले शैक्षिक गुणस्तर सुधारसँगै अतिरिक्त क्रियाकलापमा समेत विशेष ध्यान दिइरहेको बताउँदै विद्यार्थीको सर्वाङ्गीण विकास नै मुख्य उद्देश्य रहेको स्पष्ट पार्नुभयो। अभिभावक, शिक्षक र विद्यार्थीको समन्वयले मात्र विद्यालयलाई उत्कृष्ट बनाउने विश्वास व्यक्त गर्दै उहाँले सबैप्रति धन्यवाद ज्ञापन गर्नुभएको थियो। त्यस्तै गरी शिक्षिकाहरू सङ्गीता यादव र गरिमा त्रिपाठीले विद्यालयको शैक्षिक वातावरण, अनुशासन र विद्यार्थीहरूको सक्रिय सहभागिताको प्रशंसा गर्दै शिक्षण सिकाइ प्रक्रियामा निरन्तर सुधार गर्न आफूहरू प्रतिबद्ध रहेको बताउनु भएको छ। उहाँहरूले विद्यार्थीहरूलाई आत्मविश्वासी, जिम्मेवार र सक्षम नागरिकका रूपमा तयार पार्ने लक्ष्य रहेको उल्लेख गर्नुभयो। यस्तै गरी विद्यार्थीको तर्फबाट कक्षा 5 की नसिफा खातुनले मन्तव्य राख्दै विद्यालयले आफूहरूलाई प्रदान गरेको शिक्षा, मार्गदर्शन र अवसरप्रति कृतज्ञता व्यक्त गर्नुभएको छ। उहाँले शिक्षकहरूको माया, सहयोग र प्रेरणाले आफूहरूलाई अगाडि बढ्न सहज भएको बताउँदै आगामी दिनमा अझ मेहनत गर्ने प्रतिबद्धता समेत जनाउनु भएको छ। कार्यक्रमको मुख्य आकर्षणका रूपमा विद्यार्थीहरूले प्रस्तुत गरेका विभिन्न सांस्कृतिक कार्यक्रम तथा नाचहरू रहेका थिए। परम्परागत तथा आधुनिक नृत्य, देशभक्ति गीत, नाटक, कविता वाचन तथा विभिन्न सृजनात्मक प्रस्तुतिले कार्यक्रमलाई अझ जीवन्त र रोचक बनाएको थियो। कार्यक्रमका शैक्षिक सत्र 2081मा उत्कृष्ट नतिजा ल्याउने अनुशासित, नियमित तथा अतिरिक्त क्रियाकलापमा सक्रिय विद्यार्थीहरूलाई पुरस्कार, प्रमाणपत्र तथा सम्मान प्रदान गरिएको थियो। यसले विद्यार्थीहरूमा थप उत्साह र प्रेरणा जगाएको विद्यालय प्रशासनले जनाएको छ भने कार्यक्रम सञ्चालन विद्यालयका कक्षा 9 का विद्यार्थीहरू प्रल छेत्री, जैनब पठान, अभिषेक चौधरी र निशा गुप्ताले संयुक्त रूपमा गर्नुभएको थियो। समग्रमा कार्यक्रम अत्यन्त सफल, उपलब्धिमूलक।
र प्रेरणादायी रूपमा सम्पन्न भएको विद्यालयले जनाएको छ। यस किसिमका कार्यक्रमले विद्यार्थीको प्रतिभा प्रस्फुटनका साथै सामाजिक तथा सांस्कृतिक चेतनामा समेत सकारात्मक प्रभाव पार्ने विश्वास गरिएको छ। कार्यक्रममा ब्राइट स्टार इंगलिस बोर्डिङ स्कुल सिनपा 1 रानीगाउँ रूपन्देहीका प्राचार्य एलबी रौतार, स्कुलका सहप्राचार्य राहुल यादव, मोडर्न पब्लिक स्कुल भैरहवाका प्राचार्य मुकेश यादव, ब्राइट स्टार इंगलिस बोर्डिङ स्कुलको कोअर्डिनेटर नारायण कश्यप, अनामिका जब लिङ्कका प्रबन्धक अनामिका यादव, सूर्यदेव माविका प्रधानाध्यापक भरत गिरी, जसपा नेपाल विद्यार्थी युनियनका वीरेन्द्र यादव, कौशल यादव लगायत विद्यार्थी, विद्यालयका शिक्षक, अभिभावक लगायत सरोकारवाला निकायका पदाधिकारी लगायतको सहभागिता रहेको थियो।